सप्रेम जय श्री अम्बे, जय श्री राधे सबैमा। भक्त सज्जनहरू, यो कोरोनाको बढ्दो संक्रमण काललाई मध्यनजर गर्दै मैले यहाँहरूको लागि एउटा राहतपूर्ण विषय लिएर आज आएको छु। कोरोनाको यस महामारीमा सबैतिर त्राही त्राही छ, सबैतिर अस्तव्यस्त अवस्था छ। वास्तवमा अत्यन्तै दयनीय अवस्था र अत्यन्त दारुण कालखण्ड हामीहरू भोगिरहेका छौँ। यस्तो विकराल समय चलिरहेको छ। कैयौँ कोरोनासँग लड्दैछन्, कैयौँ कोरोनाको लडाइँ लड्दा लड्दै मृत्युलाई प्राप्त भइसकेका छन्। यस्तो भयावह परिस्थितिमा अक्सिजनको पनि अत्यन्त अभाव छ र सबैतिर सङ्क्रमण बढ्दाका क्रममा अस्पतालहरूले राम्रो सुविधा दिन पनि नसकिरहेको अवस्था छ। कतिपयको आर्थिक अवस्थाले गर्दा अस्पताल जान, अक्सिजन सिलिन्डर एवं औषधि उपचार लिन पनि गाह्रो भइरहेको स्थिति छ। यस्तो सबै कुराहरूलाई मध्यनजर गर्दै, यस्तो सबै कुराहरूलाई ख्याल राख्दै उच्च मानवीय सद्भावना एवं भावनात्मक अवधारणा बनाएर मैले यहाँहरूलाई आज यो सन्देश जारी गर्दैछु। सम्भव भएसम्म युग अनुकूल उपचार लिनु, अस्पताल जानु, यो कोरोना निवारणको लागि कसरी रोगमुक्त भइएला भनेर हरसम्भव उपायहरू गर्नु, अक्सिजनको अभावमा अक्सिजन सिलिन्डरहरू आफ्ना लागि उपलब्ध गराएर त्यस किसिमको उपचार लिनु, जिउने सङ्घर्ष गर्नु, यो सबै आफ्नो ठाउँमा जायज छ। तापनि पर्याप्त मात्रामा स्वास्थ्य सुविधा, पर्याप्त मात्रामा अक्सिजन सिलिन्डर प्राप्त हुन नसकिरहेको अवस्थामा हामीले विकल्प स्वरूप के गर्ने, के गर्दा हामीहरूलाई पहिलो त यो रोगबाट यातना भोग्नु नपरोस्, यो रोगको चपेटामा फस्नु नपरोस्, अस्पताल जानु नपरोस्, त्यहाँ आफ्नो लागि सही उपचारको, बेडको, अक्सिजन सिलिन्डरको अभाव झेल्न नपरोस्, पहिलो त्यो प्रयत्न। अर्को, आफूलाई लागिहालेमा पनि कस प्रकारले सहज, सुगम अनि प्रभावकारी ढङ्गबाट यस रोगदेखि निवृत्त हुन सकिन्छ, यस समस्याबाट पार पाउन सकिन्छ, त्यसका लागि हामीहरूले समय छँदै अवस्था बिग्रिनु अगावै ख्याल पुर्याउनु पर्ने कुराहरू छन्। र पहिलो त हामीहरूलाई कोरोना नलागोस् भन्नका लागि हामीले के गर्ने र कथम कदाचित कोरोना लागिहाल्यो भने हामीले के सम्भावित उपायहरू गर्न सक्छौँ, के गर्ने, त्यस विषयमा मैले यहाँहरूलाई जानकारी दिन जाँदैछु। र यसमा थोरै स्रोत साधनद्वारा घरमै सुरक्षित बसेर हामीहरूले कस प्रकारले हाम्रै आसपासमा हामीलाई सुलभ भएका जडीबुटीहरूद्वारा हामीलाई ऋषि परम्परामा आयुर्वेद शास्त्रबाट प्राप्त भएका त्यस्ता औषधीय विषयको ज्ञानबाट, त्यस किसिमको उपायबाट हामी आफ्नो र आफ्ना परिजनहरूको, आफ्ना इष्टमित्रहरूको या कसैको पनि हित साधन गर्न सक्छौँ, आफू पनि सुरक्षित रहेर अरूलाई पनि सुरक्षित राख्न सक्छौँ। अब भौतिक पूर्वाधारहरूको अभावमा अस्पतालबाट प्राप्त हुन सक्ने औषधि उपचारको, अक्सिजनको अभावमा पनि हामीले आफूले आफूलाई त्यसको विकल्प कस प्रकार तयार गरेर सुरक्षित रहन सक्छौँ, अरूलाई सुरक्षित बनाउन सक्छौँ, यस विषयमा मैले यस भिडियोका मार्फत यहाँहरूलाई विशेष सन्देश दिन गइरहेको छु, पहल गर्दैछु। यहाँहरूले ध्यानपूर्वक मेरो सन्देशलाई श्रवण गरेर जति सक्दो सेयर गर्नुहोला, ताकि अरूलाई पनि यस किसिमको उपचार पद्धतिद्वारा लाभ प्राप्त हुन सकोस्, राहत हुन सकोस्। मैले अघिल्लो चरणको कोरोना महामारीको समयदेखि लिएर अहिलेसम्म आफ्नो सामर्थ्यले भ्याएसम्म स्रोत साधनहरू, समय परिस्थितिहरू मिलाएर गर्नुपर्ने आध्यात्मिक दैविक प्रयासहरू कोरोना निवारणको लागि त गरि नै रहेको छु। ठाउँ ठाउँमा सुहृदय भएका महापुरुषहरूले, भक्तहरूले, सन्त सज्जनहरूले यज्ञ अनुष्ठानहरू गरी पनि रहनु भएको छ। सोसल मिडिया मार्फत देख्न सुन्नमा पनि आएको छ। त्यही अन्तर्गत मैले पनि आफ्ना तर्फबाट गर्ने प्रयत्नहरू त गरेकै छु। फेरि पनि त्यसबाहेक अब भौतिक रूपबाट प्रत्यक्ष केही उपचारका रूपमा सन्देश यहाँहरूलाई दिउँ, केही त्यस्तो कोरोनाबाट बच्नको लागि सहज प्रभावकारी माध्यमहरू आफ्नो अध्ययन र अनुभवका फलस्वरूप प्रभु कृपा, प्रभु प्रेरणा स्वरूप यहाँहरूलाई दिउँ भनेर आज मैले यो सन्देश लिएर आएको छु। सन्देशमूलक यो कार्यक्रम तयार पारेको छु। आशा छ यहाँहरूले ध्यानपूर्वक यो भिडियोलाई, यो सन्देशलाई श्रवण गर्नुहुनेछ, लागू गर्नुहुनेछ र अरूलाई पनि यसको प्रचार गर्नुहुनेछ। त आउनुहोस्, अब मूलभूत विषयतर्फ लागौँ कि अब कोरोना लाग्नु अगाडि कोरोनाबाट बच्नका लागि हामीले के कस्ता प्रभावकारी उपायहरू, घरेलु उपायहरू अपनाउन सक्छौँ, जुन उपायहरू हाम्रा लागि सहज, सुलभ र आयुर्वेद शास्त्र सम्मत रहेका छन्। ती उपायहरू म यहाँहरूलाई बताउन जाँदैछु। सर्वप्रथम त बिहानमा उठेर नित्य स्नान गरौँ र नित्य स्वच्छ भएका साफसुथरा वस्त्र धारण गरौँ र त्यसबाहेक अब बिहानमा सकिन्छ कमसेकम आधा घन्टा हामीले आफूलाई सहज लाग्दो योगा एक्सर्साइज गरौँ र त्यस पछाडि अब प्रायःजसो मानिसहरूको घरमा चिया पिउने प्रचलन छ। पहिलो त चिया पिउने क्रममा चियापत्तीको प्रयोग नगरौँ, जो स्वास्थ्यका लागि हानिकारक हुने गर्दछ। यसमा निकोटिन हुन्छ, अत्याधिक टोक्सिन पैदा गर्छ। यदि यहाँहरूले चियापत्ती नै प्रयोग गर्ने हो भने पनि अत्यन्त थोरै मात्रामा सादा चिया, लाल चिया बनाउनुहोला। त्यसमा के गर्नुहोला त भन्दा 5-7 पत्ता तुलसी र केही मात्रा कागतीको रस राख्नुहोला र तुलसी पत्र एवं कागतीले युक्त भएको कागती अब पाइन्छ नै घर गाउँमा। अब तुलसी पत्र पनि सहजै सुलभ हुने विषय हो, तर यदि फेरि पनि तुलसीको कहीँ कतै अभाव भयो भने बजारमा तुलसी ड्रप पनि पाइन्छ हजुरको आयुर्वेदिक औषधि पसलमा, त्यसलाई ल्याएर पनि राख्न सक्नुहुन्छ। 5-7 पत्ता तुलसी या 2-4 ड्रप तुलसी ड्रप यहाँहरूले अलिकति कागतीको रसको साथमा चिया बनाएर पिउन सक्नुहुन्छ। यस्तो चिया यहाँहरूले बिहान, दिउँसो, बेलुका आफ्नो अनुकूलता अनुसार अब कम्तीमा एकपटक, धेरैमा 2 देखि 3 पटकसम्म पिउन सक्नुहुन्छ। र अब यो त रह्यो बिहानमा हामीले दिनको थालनी गर्ने क्रममा पिउने एउटा घरेलु औषधि जस्तो एउटा साधारण सहज ढङ्गको उपचार पद्धति। अब यस पछाडि गएर भोजन हुन्छ हाम्रो। भोजन भइसकेपछि के गर्न सक्छौँ त भन्दा हामीले भोजन गरेको 15 मिनट पछाडि अथवा कम्तीमा 5-7 मिनट पछाडि सेवन गर्नका लागि यहाँहरूले एक चिज तयार गरेर राख्नुहोस्। त्यो के चिज हो त भन्दा बराबर मात्रामा नभुटेको सौँफ, मिठा सुप भनिन्छ हाम्रो चलन चल्तीमा त्यसलाई, अनि त्यति नै मात्रामा जति यहाँहरूले सौँफ लिनुहुन्छ त्यति नै मात्रामा भुटेर ज्वानो राख्नुहोस्। अनि यी दुवै चिजलाई चाहिँ एकै ठाउँमा मिलाएर मोलेर राख्नुहोला र भोजन उपरान्त प्रतिदिन अब बिहान पनि बेलुका पनि कमसेकम एक चम्चा यसको सेवन गर्ने गर्नुहोस्। मजाले चबाउनुहोस्, राम्रोसँग रस लिनुहोस् र अन्तिममा छोक्रा पनि निल्नुहोस्। र केही आफूलाई असहज महसुस भएमा हल्का हल्का 2-4 चम्चा जस्तो पानी, एक घुँट दुई घुँट पानी यहाँहरूले लिन सक्नुहुन्छ, त्यसलाई बगाउनका लागि, सहज अनुभूति गर्नका लागि। यस प्रकारले बिहानमा बताए बमोजिमको चिया र भोजन उपरान्त बताए बमोजिमको सौँफ र अजवाइन अर्थात् ज्वानोको सेवन गर्ने, यी दुई चिजहरू बिहानमा जो हामीले सेवन गर्ने चियाको पद्धति अन्तर्गतको विषय र यो पछिल्लो विषय जुन छ यसको अनुसरण गर्नाले, यी चिजहरूको सेवन गर्नाले हाम्रो गलाको सङ्क्रमण हुन पाउँदैन, हाम्रो फोक्सो, लिभर, किडनी, शरीरका विभिन्न अङ्गहरू, संवेदनशील अङ्गहरू स्वस्थ रहन्छन् र हाम्रो श्वास प्रश्वासको प्रणालीलाई यसले स्वच्छ राख्न मद्दत गर्दछ। शरीरमा भएका अनावश्यक टोक्सिनहरू, विषाक्त तत्त्वहरू यसले निष्कासन गर्न मद्दत पुर्याउँछ। हेर्दा सामान्य लाग्ने यी चिजहरूको धेरै नै प्रभावकारी परिणाम रहेको छ र यी चिजहरूले शिरदेखि पाउपर्यन्तका असङ्ख्य बिमारीहरूलाई निर्मूल पार्न मद्दत पनि गर्दछन्। अब अहिले ती अन्य विषयहरूतिर नलागौँ। कोरोना निवारणभित्रको जे जति सम्भावित विषयहरू छन् त्यसतर्फ मात्रै म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र यी चिजहरूले कोरोनाले जे जति हाम्रा अङ्गहरूलाई चाहिँ प्रभावित पार्ने हो, जहाँ जहाँ नोक्सान गर्न सक्ने हो, ती संस्थानहरूमा, ती अङ्ग प्रत्यङ्गहरूमा चाहिँ यी चिजको सेवनबाट राम्रो प्रभाव पर्दछ। हाम्रो इम्युनिटी पनि, रोग प्रतिरोधात्मक शक्ति पनि बलियो हुन जान्छ। र अब यो त रह्यो बिहानमा अनि भोजन उपरान्त गर्ने उपाय। यस पछाडि अब सुत्ने बेलामा रात्रिमा के गर्न सक्छौँ त भन्दा अब दुधमा धेरै नै राम्रो तागतिलो तत्त्वहरू, पोषक तत्त्वहरू हुने गर्दछन्। कम्तीमा एक गिलास दुध यहाँहरूले यो बेलामा, यो महामारीको समयमा अनिवार्य सुत्ने बेलामा पिउनुहोला। र यत्तिकै दुध पिउने होइन, दुधमा के गर्ने त त्यसलाई अझै प्रभावशाली बनाउनका लागि, अब रोग प्रतिरोधात्मक शक्ति बढाउनका लागि र शरीरका अङ्ग प्रत्यङ्गहरू सुरक्षित राख्नका लागि, हामीले शरीरमा बल अभिवृद्धि गर्नका लागि सानो चम्चाको आधा चम्चा दालचिनी, सानो चम्चाको आधा चम्चा बेसार, एक गिलास दुध बराबर आधा आधा चम्मच हामीले यी दुई कुराहरू मिलाएर पकाउने, राम्रोसँग पकाउने। जब दुध रङ्गिन हुन सुरु गर्दछ तब हामीले त्यसलाई छानेर र आफूले खट्न सक्दो तातो अवस्थामा त्यसलाई चाहिँ प्रयोग गर्ने, सेवन गर्ने, पिउने। यसो गरेर शयन गर्दाखेरि हामीलाई रातभरिमा यसले राम्रो ऊर्जा दिन्छ शरीरमा। हाम्रो गलाको सङ्क्रमण, हाम्रो चाहिँ श्वास प्रश्वासको समस्या, हाम्रो मुटु, मृगौला, कलेजो जस्ता संवेदनशील अङ्गहरू कोरोनाबाट ज्यादातर प्रभावित हुन सक्ने किसिमका अङ्ग प्रत्यङ्गहरूलाई यसले बल प्रदान गर्दछ। शरीरको विषाक्त तत्त्वहरू यसबाट पनि निष्कासित भएर जान्छ। विशेष गरेर यसले मस्तिष्कलाई पनि आराम र ऊर्जा प्रदान गर्ने कार्य गर्दछ। र यस प्रकारबाट हामीहरूले यी उपायहरू अपनाएर रोगसँग लड्ने, कोरोनासँग लड्ने शक्ति आफैमा विकास गर्न सक्छौँ। हामीलाई शरीरमा अक्सिजनको अभाव महसुस हुँदैन। यी कुराहरूबाट आफूलाई सहज अनुभूति हुन्छ श्वास प्रश्वासमा। र यी कुरालाई नियमित हामीले अपनाइरह्यौँ भने हामीहरू कोरोनाबाट जोगिन सक्छौँ। धेरै हदसम्म यसले हामीलाई कोरोनाबाट सुरक्षित राख्छ। र यी त रहे यहाँहरूलाई बताएको उपाय, कोरोना लाग्नु अगाडि हामी के कस्ता उपायहरू अपनाउन सक्छौँ भनेर। अब कोरोना हामीलाई लागेको अवस्थामा चाहिँ के गर्ने त भन्दा धेरै केही गर्नु पर्दैन। यिनै उपायहरूलाई हामीले पालन गर्ने र यो सँगसँगै के गर्ने त भन्दा बिहान र बेलुकामा जुन हजुरहरूले भोजन गरेको केही बेर पछाडि ज्वानो र मिठा सुपको सौँफको प्रयोग गर्नुहुन्छ, त्यसको फेरि 5-7 मिनटको अन्तरालपछि अथवा धेरैमा 15 मिनटको अन्तरालपछि यहाँहरूले गिलोय घनवटी, गिलोयको चक्की अथवा त्यो सम्भव भएन भने गिलोयको काडा सेवन गर्ने। अब गिलोय घनवटी 500 मिलिग्राम अनि त्यो सँगसँगै शिलाजित 250 मिलिग्रामको परिणाममा यहाँहरूले सेवन गर्नुहोला। र यस प्रकारले सादा जलसित नै यहाँहरूले सेवन गर्दा हुन्छ, बिहानमा पनि बेलुकामा पनि। गिलोयको यदि ट्याब्लेट उपलब्ध हुन सकेन भने सजिलोको लागि ट्याब्लेट बताएको आयुर्वेदिक संस्थानहरूमा यसको निर्माण भइरहेको छ र आयुर्वेदिक पसलमा यसलाई सहजै प्राप्त गर्न पनि सकिन्छ। काहीँ काहीँ असहज हुन पनि सक्छ, गाउँघरमा गिलोय त सोधखोज गर्दा प्राप्त हुन पनि सक्छ। सुरक्षित ढङ्गबाट गिलोय कहीँ कतैबाट खोजेर ल्याउनु भयो, प्राप्त गर्नुभयो भने यहाँहरूले गिलोयको काडा बनाएर पनि, अब गिलोयको काडा बनाउँदा कति गिलोयको प्रयोग गर्ने भन्दा एकपटक यहाँहरूले खाँदा एक बित्ता बराबरको गिलोयलाई चाहिँ थिचेर सेवन गर्न सक्नुहुन्छ। गिलोय खासै गर्मी त हुँदैन, यो गर्मी फाल्ने चिज पनि हो, विशेष प्रक्रियाबाट यसलाई पेय पदार्थको रूपमा बनाएर ग्रहण गर्दा, परन्तु गिलोयलाई हल्का उष्ण पनि बताइएको छ, कसै कसैलाई अलिकति हल्का गर्मीको अनुभव पनि हुन सक्छ। त्यस कारणले गर्दा यदि त्यस्तो छ भने चाहिँ एक बित्ता बराबर गिलोयलाई आधा बिहान आधा बेलुका गरेर पनि सेवन गर्न सक्नुहुन्छ। त्यही परिणाममा यहाँहरूले शिलाजितलाई पनि घटाएर बिहान बेलुका सेवन गर्न सक्नुहुन्छ। औषधिको मात्रा सबैको लागि एउटै हुँदैन। यो मैले औसतमा बताएको समग्र सबैका लागि आफ्नो शरीर अवस्था हेरेर यसमा सामान्य घटबढ गर्न पनि सकिन्छ। सबैको आफ्नो शरीरको प्रकृति अनुसार औषधिहरू सेवन गर्नुपर्ने हुन्छ र यस प्रकारले यहाँहरूले गर्नुभयो भने धेरै हदसम्म हामीलाई कोरोनाबाट सुरक्षा मिल्दछ। अब यसलाई राम्रोसँग परिचालन गरियो भने सम्भवतः कोरोनाको लडाइँमा, कोरोना महामारीको भयानक यो रोगजन्य सङ्कटकालीन अवस्थामा, युद्धमा यहाँहरूले कोरोना उपर विजय अवश्य पनि प्राप्त गर्नुहुनेछ। अब कोरोना भइसकेको अवस्थामा यी सबै उपायहरू अपनाउन सकिन्छ। यी सबै उपायहरू रोग प्रतिरोधात्मक शक्तिलाई बढाउने, शरीरमा श्वास प्रश्वासको प्रक्रियालाई सहज गर्ने, अक्सिजनको मात्रा बढाउने किसिमका छन्। त्यसमा पनि अब विशेष रूपले अक्सिजन बढाउनको लागि के गर्न सक्नुहुन्छ, अझै प्रभावकारिता ल्याएर कोरोनाको चाहिँ प्रकोपबाट बच्नका लागि, योसँग लड्नका लागि र पूर्ण रूपले कोरोनाको युद्ध जित्नका लागि के गर्न सकिन्छ त, यी उपायहरूलाई अझै प्रभावशाली बनाएर हामी धेरै हदसम्म निश्चिन्त रहनका लागि एउटा प्रभावकारी साधनका रूपमा मैले बताएका कुराहरू यहाँहरूले चाहिँ अवलम्बन गरेर सुरक्षित हुनका लागि, लाभ लिनका लागि के गर्न सकिन्छ थप उपाय भन्दा, हामीहरूले कपुर मोलेको गाईको घिउलाई राम्रोसँग बिहान एवं बेलुका, सम्भव भएमा दिउँसो पनि राम्रोसँग छातीमा, घाँटीमा, आफ्नो छातीमा अगाडि पछाडि कोखाहरूमा चाहिँ यसको लेप गर्न सकिन्छ, जसले गर्दा श्वास प्रश्वासमा अक्सिजन लेभल बढाउनमा मद्दत गर्दछ। र यसबाहेक हामीले के गर्न सक्छौँ त भन्दा, कोरोनाको सङ्क्रमणबाट दुःख पाएका जो आइसोलेट भएर बसेका बिमारी हुन्छन् होम आइसोलेसनमै, ती बिमारी भएको कोठामा हामीले सम्भव भए चाँदीको दियोमा, नभए माटाको दियोमा, अथवा मिलेन भने तामाकै दियोमा भए पनि, कुनै अन्य साधारण पात्रमा भए पनि घिउ राखेर हामीले बाती झुल्काउन सक्छौँ, दियो बाल्न सक्छौँ। किन भन्दा आयुर्वेद शास्त्रमा त यसको महिमा छ नै, गौमाताको गोघृतको जति पनि महिमा छ। अब जनसामान्यलाई यसको विषयमा ज्ञान नहुन सक्छ, आयुर्वेदिक कुरामा, घरेलु उपायमा यदि विश्वासै छैन, केही संशय छ भने पनि विज्ञानलाई त सबैले मानेका छन् र वैज्ञानिक रूपबाट यो पुष्टि भएको छ कि गाईको घिउमा पर्याप्त मात्रामा अक्सिजन हुन्छ। त्यसकारण यदि यहाँहरूले गाईको घिउ प्रयोग गर्नुभयो दियो बाल्नका लागि, यदि यहाँहरूले बिमारी भएको कोठामा गाईको घिउको दियो बाल्नुभयो भने श्वास प्रश्वास अझै सहज हुन पुग्छ, पर्याप्त मात्रामा अक्सिजन मिल्न सक्छ। त्यही हो कि घिउ शुद्ध हुनु पर्यो, घरमै बनाएको या कोही विश्वसनीय छिमेकीले आफन्तीले बनाएको घिउ, घर गाउँमा बनेको घिउ हुनु पर्यो, बजार या मिलावटी घिउ हुनु हुँदैन। र यस प्रकारले यहाँहरूले घरमा नै यी उपायहरू अपनाउन सक्नुहुन्छ। साधारण, सामान्य, सहज तरिकाका सस्तो मूल्यका लाभकारी, प्रभावकारी उपायहरू अपनाइयो भने अवश्य पनि हाम्रो कोरोना नलाग्ने, कोरोनाबाट जोगिन सक्ने र कोरोना लागिहालेको अवस्थामा पनि कोरोनाबाट मुक्त हुन सहज हुने अवस्था सृजना हुन्छ। त्यही अनुकूल वातावरण सबैका लागि सहज वातावरण बन्न सकोस् भनेर मैले आफूसँग भएको ज्ञानलाई, विचारलाई यहाँहरू समक्ष प्रवाहित गरेको छु, पस्किएको छु, अर्पण गरेको छु। अब बताए बमोजिम दिनचर्या कायम गर्दै, बताएका ती घरेलु आयुर्वेदिक दबाईहरूको सेवन गर्दै र अक्सिजन लेभल बढाउनका लागि घिउ र कपुरको लेपलाई शरीरमा लगाउँदै छातीमा, घाँटीमा, छाती पछाडि, कोखामा र सँगसँगै घिउको बत्ती बालेर, गाईको शुद्ध घिउको बत्ती बालेर यहाँहरूले अक्सिजन लेभल बढाउन सक्नुहुन्छ, आफ्नो स्वास्थ्यलाई मजबुती दिन सक्नुहुन्छ, कोरोनासँग लड्नका लागि सहज वातावरण तयार गर्न सक्नुहुन्छ। अब यदि कसैसँग घिउको अभाव छ, यहाँहरूले घिउ र कपुरको लेप तयार गर्न सक्नुहुन्न भने अर्को विकल्प पनि छ यसको। बजारमा आयुर्वेदिक पसलमा गएर यहाँहरूले बाम लिएर आउन सक्नुहुन्छ। भिक्स भनिन्छ नि, रुगाखोकी ज्वरो आउँदा, टाउको दुख्दा जुन आयुर्वेदिक भिक्स हामीले लगाइन्छ, त्यसैलाई यहाँहरूले राम्रोसँग छातीमा, कोखाहरूमा, आफ्नो छाती पछाडि पिठ्यौँतिर, ढाडमा यसलाई लगाउन सक्नुहुन्छ। र जुन घिउ र कपुरको लेप या त्यो बाम यहाँहरूले प्रयोग गर्नुहुन्छ, त्यसलाई केही बेर राम्रोसँग सुँघ्नु पनि होला। हातमा राग आउँदासम्म केही नभए 5-10 मिनटसम्म त्यसलाई सुँघी पनि रहनुहोला। यस प्रकारले गर्दा सास फेर्न अवश्य नै सजिलो हुनेछ, अक्सिजन लेभल अभिवृद्धि हुनेछ। त भक्त सज्जनहरू, धर्मानुरागी महानुभावहरू, यस प्रकारले यहाँहरूले बताएको यो उपाय गरेर कोरोनाबाट सुरक्षित रहन सक्नुहुन्छ। कोरोना भएको अवस्थामा पनि हामीले भौतिक पूर्वाधारको अभावमा भौतिक जगतबाट उपचारका लागि असहज वातावरण तयार हुँदाखेरि पनि स्वयं आफ्नो र आफन्तहरूको सुरक्षा यस प्रकारबाट गर्न सक्नुहुन्छ। त भक्त सज्जनहरू, मैले यहाँहरूको कल्याणको लागि, सबैजनाको कल्याण होस्, सुरक्षा सबैलाई मिलोस्, सबैलाई कोरोनासँग लड्न सहज वातावरण तयार होस्, सुगम किसिमको उपचार पद्धति सबैलाई प्राप्त होस्, सही प्रभावकारी उपचारको अभावमा राहत मिलोस् भनेर एउटा आशाको बाटो, एउटा सकारात्मक बाटो मैले तयार पार्न खोजेको मात्रै हो यस भिडियोका माध्यमबाट, यस सन्देशका माध्यमबाट। अब यसको मतलब यो होइन कि यहाँहरू अस्पतालै नजानुहोस्, सोसल डिस्ट्यान्सिङ फलो नै गर्नु पर्दैन, मास्क लगाउनु नै पर्दैन, कोरोना के हो र कोरोनासँग डराउनै पर्दैन, यो मैले भन्न खोजेको होइन। भौतिक सम्भावित सावधानी त हामीले अपनाउनै पर्छ। सरकारी मापदण्डको एउटा उपचार पद्धति अन्तर्गत हामीलाई जो जति डाक्टरहरूबाट, विज्ञहरूबाट प्राप्त सन्देश छन् तिनलाई त हामीले पालन गर्नुपर्छ नै। सावधानी हटी दुर्घटना घटी भन्ने त भनाइ नै पनि छ। त्यो हुँदा हामी सावधान त रहनुपर्छ। सम्भव भएसम्मका उपायहरू आफ्नो कल्याणका लागि, रोग निवृत्तिका लागि हामीले अपनाउनुपर्छ। अब यी सब उपाय सँगसँगै मास्कको प्रयोग गर्ने, अब सेनिटाइज गर्ने, दूरी कायम गर्ने लगायतका उपायहरू सँगसँगै अब अस्पतालबाट प्राप्त हुने औषधि उपायहरू सँगसँगै पनि या त्यसका बावजुद पनि असहज परिस्थितिमा हामीले के कस्ता उपायहरू अवलम्बन गरेर रोगमुक्त हुन सकिन्छ, लघु उपायद्वारा सस्तो सुगम तरिकाबाट पनि बचावका लागि के गरेर प्रयास गर्न सकिन्छ भन्ने विषयहरूको मैले यहाँहरूलाई जानकारी दिन खोजेको हो। अब सबैतिर यस्तो मारा मृत्यु भइरहेको अवस्थामा, हाहाकार भइरहेको अवस्थामा के उपाय गरेर चाहिँ जिउन सकिएला, गर्दा गर्दै पनि नभइरहेको अवस्थामा अब सबैलाई उपचार सेवा प्रभावकारी ढङ्गबाट प्राप्त हुन नसकिरहेको अवस्थामा अब के कस्ता उपायहरू हामीले आफ्ना तर्फबाट अपनाएर हुन्छ वा के कस्ता विचारधाराहरू हुन्छन् आपस आपसमा बाँडेर हुन्छ, कमसेकम बाँच्ने र बचाउने प्रयास हामीले गर्नुपर्छ। यही मानवता हो, यही धर्म हो। यो कुरालाई मनमा लिएर, यो भावलाई हृदयङ्गम गर्दै मैले व्यवहारमा चरितार्थ गर्ने प्रयास गरेको हो। यही सन्देश जो मैले आफ्ना लागि लिएको छु, मनन गरेको छु, यहाँहरूलाई पनि दिने मेरो प्रयास हो। त्योभन्दा बढी यसमा कुनै प्रकारको प्रपञ्च या स्वार्थ छैन। भक्त सज्जनहरू, अब कसैलाई यो सन्देश बेकार लाग्छ भने त त्यो भाग्यको विडम्बना हो, उहाँहरू निर्णय लिन स्वतन्त्र हुनुहुन्छ, त्यो उहाँहरूको आफ्नो कुरो हो। तर यदि कसैलाई यो उपाय सहज लाग्छ भने, यदि अरू विकल्पहरू सहज देख्नुहुन्न भने, रोग निवृत्तिका लागि या रोगबाट बचावका लागि कोरोना सङ्घर्षमा कोरोनाको भयावह युद्ध जित्नका लागि एउटा आशाको बाटो, एउटा मनोबल वृद्धिको बाटो र आफ्नो लागि सुरक्षाको एउटा अस्त्रात्मक प्रयोगका रूपमा यो उपायलाई अवश्य पनि प्रयोग गर्न, गराउन, यो सन्देश आफू पनि ग्रहण गर्न र अरूसँग पनि यो सन्देश पुर्याउन यहाँहरूले सक्नुहुन्छ। सबैजना सकारात्मक रहनुहोला, प्रसन्न प्रफुल्ल रहनुहोला, किनकि सकारात्मक रहनाले, प्रफुल्ल रहनाले पनि हामीमा जीवनी शक्तिको विकास हुन्छ, हामीमा रोग प्रतिरोधात्मक शक्तिको प्रबलता उत्पन्न हुन्छ। र जति हामी निराशावादी रहन्छौँ, जति हामी उदासीन रहन्छौँ, त्यति नै हामीलाई रोगले गाल्ने, मानसिक दुर्बलताले गर्दा झन् ठुलो शारीरिक दुर्बलता प्राप्त हुने सम्भावना रहन्छ। रोगसँग लड्नका लागि, समस्याबाट पार हुनका लागि सबैभन्दा ठुलो साधन हो धैर्य एवं मनोबलको अभिवृद्धि। धैर्य एवं मनोबलको अभिवृद्धि, सकारात्मक सोचको विकास। त्यसकारण सकारात्मक रहनुहोस्, मनोबल सम्पन्न हुनुहोस्, प्रफुल्ल रहनुहोस् र सबै कुरा ईश्वरको हातमा छ। यी सब उपाय सँगसँगै ईश्वर चिन्तन गर्दै रहनुहोस्, निरन्तर भगवानको नामस्मरण गर्दै गर्नुहोस्, ताकि हामीलाई सकारात्मक ऊर्जा, सकारात्मक शक्ति, मनोबल र प्रभु कृपावश रोगमुक्तिमा पूर्ण सहायता प्राप्त हुन सकोस्। यो भयावह परिस्थितिमा भगवानका कृपाले हामीहरू सबैलाई शान्त, उत्साही एवं मनोबल सम्पन्न रहने, सकारात्मक रहने शक्ति प्राप्त होस्। भगवानका कृपाले यो विश्वभरि व्याप्त भएको भयावह कोरोना महामारी शीघ्र साम्य भएर जाओस्। सम्पूर्ण जगतलाई अभयको प्राप्ति होस्। अवरुद्ध भएको जीवन प्रणाली सबैको सुचारू भएर अगाडि बढोस्। प्रभु चरणमा सबैका लागि यही मङ्गल कामनाका साथमा सबै स्वस्थ रहनुहोस्, प्रसन्न रहनुहोस्, सकारात्मक रहनुहोस्। सबैजनालाई सकारात्मक सन्देश प्रवाह गर्दै सप्रेम जय श्री अम्बे, जय श्री राधे।